सत्यता छैन सज्जन। असली योगी भनेको संसारबाट योगिने व्यक्तिलाई जोगी भनेर भनिन्छ। तर जोगी धेरै किसिमका हुन्छन्। कोही गेरु वस्त्र लाएर हिँड्ने पनि जोगी हुन्छन्, कोही घाँटीमा दाम्लो झुन्डाएर हिँड्छन् भिक्षा माग्दै, ती पनि जोगी हुन्छन्। कोही राति राति बराँठको सिङ बजाउँदै हिँड्छन्, फेरि लाउँदै हिँड्छन्, ती पनि जोगी हुन्छन्। अनि कोही चाहिँ भगवानको आराधनाहरू गरेर बस्नेवाला, ती पनि जोगी हुन्छन्। यी सबै जोगी स्वर्ग जान्छन् भन्ने छैन। जो यो संसार रूपी माया ममताबाट जो जोगिन सक्छ, यो संसार भनेको अनित्य हो, नित्य वस्तुको खोजी गर्नुपर्छ, नित्य कर्मको साधना गर्नुपर्छ भन्ने जसमा ज्ञान भयो र जसले एक दिनमा 10 घर भिक्षा मागो, भिक्षा मागेर ल्याएर त्यो आधा जस्तो भगवानलाई समर्पण गरो, अनि बाँकी आधा खाएर एक छाक खाएर जसले बस्दछ, जसले भगवानको आराधना गर्दछ भने त्यो चाहिँ असली जोगी हुन्छ। त्यस्ता योगी चाहिँ भगवानका परम भक्त मानिन्छन्। त्यस्ता योगी चाहिँ वैकुण्ठ लोक जान्छन्। अरू बाँकी सबै प्रकारले जो मागी हिँड्नेवाला जोगी त्यो कहिल्यै पनि स्वर्ग जाँदैन। आज प्रहलाद महाराजले आफ्ना जति पनि भक्तहरू थिए ती भक्तहरूलाई यो नियम र आचरणको कुराहरू वर्णन गर्दै गर्दै जानुभयो। अब त्यस पछाडि गृहस्थीहरूका नियमहरू बताउन लाग्नुभयो। गृहस्थीहरूले धेरैवटा नियम पालनामा गरेर रहनु पर्दछ। पृथ्वी खनजोतदेखि लिएर सारा सम्पत्ति आर्जन गर्नेदेखि लिएर अब गृहस्थीहरूले पितृहरूका लागि तर्पण मार्जन आदि कर्म गर्नुपर्छ। एक वर्षमा जम्मा 96वटा पर्वहरू आउँछन्। पितृहरूका लागि जम्मा 96वटा दिनहरू आउँछन् एक वर्षमा। 96वटा श्राद्ध गर्नुपर्दछ। कहिले कहिले गर्ने त यो श्राद्ध भन्दाखेरि अयने विसुके कुर्यात व्यतिपाते दिनक्षये चन्द्रादित्यो परागे च द्वादशी श्रवणेषु च तृतीयायां शुक्लपक्षे नवम्यां तः कार्तिके माघे च शीतसप्तम्यां माकरास्म समागमे। पितृहरूले आश गर्ने समय भनेको वर्षमा 96 पल्ट हुन्छ अरे। अयन परिवर्तन हुने बेलामा, उत्तरायण र दक्षिणायनको संयोग भएका बेलामा, अनि यसै गरी अयने विसुके कुर्यात व्यतिपाते युगक्षय, व्यतिपात योगहरू परेका बेलामा, तिथिहरू क्षण भएका बेलामा, चन्द्र सूर्यमा ग्रहण लागेका बेलामा, प्रत्येक महिनाको द्वादशी तिथिहरूमा, अनि प्रत्येक महिनाको शुक्ल पक्षको तृतीया तिथिमा, कार्तिक महिनाको नवमी तिथि, हेमन्त र शिशिर ऋतुहरूको समयहरूमा, माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा, यस्ता यस्ता बेलामा पितृले आश गर्नुहुन्छ अरे। अनि त्यति मात्रै होइन, कुरुक्षेत्रम गयाशिरम प्रयागम पुलहाश्रमः, कुरुक्षेत्रमा, गयामा, प्रयागराजमा, पुलस्त्य ऋषिका आश्रममा, अनि जनकपुर धाममा, नैमिषारण्य नामरेको क्षेत्रमा, फाल्गुन मास तीर्थमा, सेतुबन्ध रामेश्वरममा, कुशस्थली, वाराणसी, मधुपुरी, बिन्दु सरोवर, जुन बद्रिकाश्रम, यस्ता यस्ता ठाउँहरूमा जाँदा पनि पितृले आश गर्नुहुन्छ अरे। त्यो त्यो ठाउँमा जाँदाखेरि हामीले पितृहरूका लागि श्राद्ध गर्नुपर्दछ, पिण्ड दिनुपर्दछ। जम्मा 96।